वचिपा यहाँ खाइहालौँ, उता उता गएर भने फेरि
पछि गएन त नि।
उता अरूलाई अरूलाई दिएर अरूलाई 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 अरूलाई
ठिक पनि छौँ अनि यो जबरजस्ती गर्नु पनि हुँदैन, प्रकृतिसँग हामी खेलबाड गर्नु हुँदैन।
थियो होइन, कार्यक्रम स्थगन भएको छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, अब मौसमले त साथ दिएको थियो होइन। अब यो के भन्छ भाइहरूले
यो आज चाहिँ के अरे बडो ठुलो झरी आएको कारणले साउन्ड सिस्टमहरूमा अहिलेदेखि नै भनेर होइन, जस्तो उहाँहरूको पनि वर्ल्ड टुरहरू हुन्छ होइन, त्यसलाई ठ्याक्क मिलाएर लगभग अझै राम्रो तयारी गर्नको लागि समय थपिदिएको होला।
हजुर हजुर, व्यस्तताका बावजुद
सुन्ने पाराहरूले त हामीलाई बुझेको थियो, अब यो यहाँ बुझेन कि हो। बत्ती पानी त निभ्यो नि, पानी त अफ भयो त।
अघिसम्म हाम्रो कुन्दन दाई निकै उत्साहित देखिनुहुन्थ्यो, अहिले निकै नर्भस पनि देखिरहेका छौँ हामीले। आकाश एकदमै खुलेको छ, एकदमै मौसम एकदमै ठिक छ होइन, तर दिउँसोको जुन बताससहितको बादल वर्षाले चाहिँ हाम्रो साउन्ड सिस्टमहरूमा चाहिँ पानी पर्सेको कारणले गर्दा यो समस्या भएको छ दर्शकमानव।
लु ल्याउनु त वचिपा त यहाँ खाइहालौँ यहाँनिर, त्यसै भयो त कुरो त। वचिपा यहाँ खाइहालौँ, उता उता गएर भने फेरि भरे सेलार मान्छे नि हुन्छ।
एकछिन यसो के अरे हाँसी मजाक गर्ने के गर्ने
दर्शकबिन, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कुर्सीहरू एकदमै खाली खाली अवस्थामा छ।
2 घन्टा बित्छ, 2 घन्टा त कहाँ हुन्छ? अनि त्यो हाम्रो भतिजा छ त्यो
त्यही त बिहानको त्यो दिनको नि 2 घन्टा चाहिँ नपर्नुपर्छ क्या पानी, नत्र त्यो त साह्रो राम्रो हो नि त।
पानी पनि कस्तो डरले पानी पऱ्यो क्या, हावा।
त्यही त, फेरि माथि हाम्रो श्रम संस्कृति पार्कतिर त परेन।
थिएन त्यता
तलतिर परेको थियो, माथितिर परेको।
पहिलो संस्करण यस्तो थिएछ त, बिहान त परिरहेको थियो, दिउँसो चाहिँ पुरा साथी।
मधेसबाट यो जङ्गलबाट आएको पानी।
ठुल्ठुलो तिरपालहरूले प्लास्टिकले छोपेर चाहिँ यसलाई जोगा भए पनि
होइन यस्तो हो कि यो हुने थियो, अब छ नि त साउन्ड इन्जिनियरहरू ब्यान्डको आएर माथि उठाउनु लगाएछ क्या, होइन यतिकैमा ट्राई गर्नु न भनेको रहेछ, अनि उठाउनै पर्छ उठाएछ पानी।
अझ त्यो घोप्टाएर चाहिँ ठुल्ठुलो तिरपाल उडा भए काम पुग्थ्यो कि, यति राम्रो मौसम भएको
होइन, अब धरानमा के बनाउनु पर्यो भने नि एउटा ओपेरा हाउस बनाउनु पर्यो ठुलो के यता बगरतिर, तर अब ठुलो ट्रक त लाउन सकिँदैन, सेगमेन्ट सेगमेन्ट लाउने क्या, यहाँ यस्तो लाउने, यहाँ बिचमा ग्याप, बिचमा ग्याप होइन, अलिकति हिँड्ने किनभने अब त्यो यो चौरी जत्रो ठुलो ट्रक त हुँदैन नि, सम्भवै छैन।
बगरमा।
दर्शकबिन, सम्पूर्णमा यति बेला हामी निकै स्तब्ध छौँ। जुन हाम्रो एउटा ऐतिहासिक कार्यक्रम स्थगित भएको छ, स्थगन भएको छ। हामीले चाहँदा चाहँदै पनि आजको कार्यक्रम स्थगन हुन पुग्यो। प्रकृतिसँग हामीले पङ्खे जोडी गर्न सक्दैनौँ, खेल्न सक्दैनौँ, प्रकृतिसँग लड्न सक्दैनौँ। सायद आज प्रकृतिसँग हामी जितेर जित्ने भएदेखि सायद आजको यो कार्यक्रम हामी यही घडीमा आज व्यापक कार्यक्रम भइराखेको हुने नै थियो। र अघि पनि मैले भने, अहिले यति बेला एकदमै आकाश खुलेको अवस्था छ, मौसम एकदमै ठिक छ। अघि जब दिउँसो 2 बजेदेखि 2, 3, 4 लगभग 2, 3, 4 त्यस्तो अराउन्डमा चाहिँ अत्यन्तै ठुलो दर्के पानी परेको कारणले गर्दाखेरि सम्पूर्ण हाम्रो यो स्टेजका सामानहरू, साउन्ड सिस्टमहरूमा, लाइटहरूमा चाहिँ पानी पसेको कारणले गर्दाखेरि आजको कार्यक्रम यो हिसाबले पनि स्थगित गर्नुपर्ने पर्यो। र भन्दै हुनुहुन्थ्यो अघि साउन्ड इन्जिनियरले, यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि थप हामीले थुप्रै सामग्रीहरू चाहिँ थप गरेका थियौँ। हामीलाई त्यो एउटा अवसर पनि थियो, तर त्यो अवसर हुँदाहुँदै पनि प्रकृतिले हामीलाई एउटा विफल बनायो। अब ती सामग्रीहरूमा पानी छिरेका छन्, ती पानी छिरेका सामग्रीहरूलाई चाहिँ नि उभाउनको लागि, हेर्नको लागि समय लाग्छ। कतिपय सामानहरू चल्ने पनि होलान्, कतिपय सामानहरू नचल्ने पनि होला भन्ने खालको कुरा गर्नुभएको छ। यो सम्पूर्ण सामग्री तपाईँहरूले यहाँ नगरले अङ्बर गर्न सक्ने स्थिति पनि छैन। मेरो साथी अघि भन्दै हुनुहुन्थ्यो, यदि मैले मेरो पासमा अथवा मेरो बसमा हुने हो भनेदेखि त म अहिलेको अहिले
पछि गयो नि त
उता अरूलाई अरूलाई दिएर, अरूलाई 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 लास्टमा मलाई
सकिगयो लास्टको त भुइँमा अनि वाचिपा त सक्यो।
यो वाचिपा के भन्छ विशेष गरेर यो खस भाषाबाट चाहिँ के के भन्छ होइन, तर यो राई भाषाबाट चाहिँ वाचिपा होइन,
यो खास बारेमा राई भाषामा रहेछ वाचिपा चाहिँ। राई भाषामा चाहिँ वाचिपा भन्दो रहेछ।
एक एक चम्ची दिनु,
प्रसादको रूपमा चाहिँ यति बेला
कहाँ पाथेर फेरि हो
यो वाचिपा चाहिँ लिँदै हुनुहुन्छ।
यहाँ त कसले बनाएको?
यो राईहरूको चाहिँ नि संस्कार संस्कृतिमा चाहिँ नि यो चिज आवश्यकता पनि पर्छ भने हाम्रा यहाँ एकदमै राम्री रक्षा किराँतीलाई एकदमै स्याड मैले देखिरहेको छु अलिकति होइन।
स्याड होइन, यहाँ
आजको कार्यक्रम नहुँदा त हामी सबैजना स्याडै छौँ नि, छैनौँ र? दुखित नै छौँ नि।
एक त दुखित पनि छौँ अनि यो जबरजस्ती गर्नु पनि हुँदैन, प्रकृतिसँग हामी खेलबाड गर्नु हुँदैन। गर्न अब कार्यक्रम सुरु गरेको भएदेखि यहाँ करेन्ट पनि लाग्न सक्थ्यो नि त, पानीले पुरा भिजेको छ साउन्ड सिस्टमहरू, अनि त्यो भएको हिसाबले पनि आज कार्यक्रमलाई चाहिँ समापनै गर्नु।
रक्षा किराँती दिउँसो लगभग मलाई लाग्छ 12-1 बजेदेखि नै तयार परेको मान्छे हो होइन।
हजुर
यो कार्यक्रममा चाहिँ सहभागी बन्नको लागि मलाई थाहा छ होइन।
हजुर, आज कार्यक्रमलाई सबै भव्य बनाउनुपर्छ भनेर नै लागि परेको हो, तर लास्टमा गएर यस्तो भयो।
यस्तो भयो है, केही छैन, बिग्रेको केही छैन, कार्यक्रम सर्यो होइन।
जे हुन्छ राम्रैको लागि हुन्छ। नेक्स्ट टाइम
जस तर हामीले आजकै दिन हेर्ने कार्यक्रम अथवा आनन्द लिने, मनोरञ्जन लिने कार्यक्रम चाहिँ पाएनौँ, त्यति मात्रै हो होइन।
त्यति मात्रै हो।
क्षति भएको छैन होइन।
हजुर, नेक्स्ट टाइम अब झन् राम्रो हुन्छ, त्यतिखेर चाहिँ अब सबै कुरा हेरेर मौसम के कस्तो हुन्छ त्यो सबै गर्नु अगाडि नै रिसर्च गरेर चाहिँ गर्नुहुन्छ होला
अस्ति
अब चाहिँ लगभग लगभग तिहार पछाडि हो कि भन्ने खालको कुरा पनि छ।
त्यस्तो खालको कुराहरू चाहिँ छ।
त्यति बेला चाहिँ मौसम पनि एकदमै गुड हुन्छ होला सायद है।
हजुर, आशा गरौँ।
आज यति राम्री भएर आएको रक्षाको खेर गयो।
होइन, छैन, छैन, यो देखाउनुको लागि गरेको होइन नि त।
अनि त्यसै गरी हाम्रा यहाँ
चिते पकाएको यता नेपाली भाषामा भने चिते हो क्या, राई भाषामा चाहिँ क्या वाचिपा भनेको।
दिदीहरू दिदीबहिनीहरू यति बेला यति राम्री राम्री भएर आउनु भएको थियो आज है। आजको कार्यक्रमलाई चाहिँ सभ्य र भव्य बनाउनको निम्ति आउनु भएको थियो होइन।
आजको मात्रै राम्री हो त, सधैँको राम्री हो त हौ। हामी नि हो अब दिदी बहिनीहरू
अरू बेला त श्रमदान गर्दाखेरि धुस्रे र फुस्रे हुन्थ्यो होइन।
भरे लाउन मजाले लगेर खाइसकेको छ हामी। खानु भयो सोध्दै हुन्छ
म अलिकति यो भित्र छिर्न चाहेँ, सरी सरी एक्सक्युज मी।
यता पनि एकजना हुन्छ है वाचिपा खाने, लाग्नु न।
आज जुन कार्यक्रम थियो होइन, कार्यक्रम स्थगन भएको छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, अब मौसमले त साथ दिएको थियो होइन। अब यो के भन्छ भाइहरूले, यो हाम्रो साउन्ड सिस्टमको भाइहरूले चाहिँ राम्ररी नछोपिदिएर होला जस्तो लाग्दैछ क्या हामीलाई चाहिँ। नछोपिदियो। अस्ति योभन्दा अगाडि 5 गतेको प्रोग्राम त राम्ररी नै चलेको नि त, पानी आए पनि पानी परे पनि चलेको हो नि त।
हजुर
आजको चाहिँ उहाँहरूले थोरै केयरलेस गरिदिनु भयो कि जस्तो लाग्छ क्या मेरो विचारले चाहिँ।
हजुर, तर पानी पनि निकै व्यापक ठुलो परेको हो नि दिदी।
पानी त आएको हो होइन, यसो छोपिदिएको भए छोपेको भए चाहिँ बा हुन्थ्यो कि भन्ने।
हुन्थ्यो कि भन्ने त्यो इच्छा होइन?
भन्ने इच्छा। अब तिहार पछाडि मात्रै हुने अरे नि त हाम्रो प्रोग्राम
कतिको दुखी हो? दुखी त दुखी हुनुहुन्छ होइन?
भयो नि त। अब होइन यस्तो, अब हामीलाई
थोरै अथवा धेरै कति दुखी
मलाई सोध्नु भएको होइन, अब हामीले होइन अलिक टिकट अलिक बिक्छ होला कि, अलिक अझै टिकट बिक्छ जस्तो लाग्दैछ क्या। अब अझै चान्स छ नि त, कति छुटिरहेको थियो होइन, कतिलाई आउन मन लागिरहेको थियो, टिकट काट्न मन लागिरहेको थियो, टाइमले दिएन।
हो?
दसैँ तिहारमा दसैँमा उब्रेको पैसाले किन्नुहुन्छ क्या अझै टिकटहरू, उब्रेको दक्षिणा टिका लगाएको पैसाहरू हुन्छ नि त।
पक्कै पनि थप डोनेसन उठ्ने भयो अब।
माइतीहरूसँग नभए पनि चेलीहरूसँग हुन्छ,
पक्कै पनि हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
निधार बिकाउँछ।
प्रतिनिधित्वमूलक यति बेला यहाँ दिदीलाई सोधेँ मैले। र हामी दर्शकबिन
मेरो गाडी धेरै धेरै चाहिँ अट्दैन होला।
सुम्निमा दिदी,
सेवारो।
अब कार्यक्रम हाम्रो सर्यो होइन, के भन्न चाहनुहुन्छ?
हजुर, कार्यक्रम सर्यो, अब ठिकै छ, मौसमले यस्तै गर्यो होइन। अर्कोचोटि त भव्य सबै गरिदिने, खतरा गरिदिने अर्कोचोटि।
अर्को कार्यक्रम अझ अब व्यापक होला जस्तो छ होइन? अब अर्को कार्यक्रममा त
अर्को जे हुनुलाई भयो नि, यो राम्रो हुनुको लागि चाहिँ भयो क्या।
हजुर, अब अर्को कार्यक्रम गर्दाखेरि त मौसम पनि क्लियर होला होइन?
मौसम पनि यस्तो
किनभने अब बिस्तारै बिस्तारै अब मौसम राम्रो हुँदै जान्छ नि त अब त होइन?
जाडो पनि हुँदैन, गर्मी पनि हुँदैन, यति राम्रो मौसम हुन्छ। आजभन्दा चाहिँ एकदम राम्रो हुन्छ त्यतिखेर।
पक्कै पनि दुखी त पक्कै हुनुहुन्छ। कति हुनुहुन्छ?
हजुर,
कतिको दुखी चाहिँ हुनुहुन्छ?
दुखी अब पानी पर्यो, ठिकै छ, क्यान्सल भयो, तर जे हुनुको लागि राम्रो हुनुको लागि हुन्छ क्या। हो, त्यो चाहिँ त्यसमा चाहिँ एकदम खुसी लाग्छ।
जे
अर्कोचोटि चाहिँ एकदम खतरा बनाइदिने।
व्यापक हुन्छ है। हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन
अनि यो खाउँ है भाइ, वाजिब
वाचिपा रहेछ यहाँ चाहिँ,
वाजिब।
मलाई पनि दिनुभएको छ। म चाहिँ प्रसादको रूपमा हातमा लिँदैछु है।
प्रसाद।
वाचिपा
हो, सबैले दिने, सबैले हो।
अलिकति थोरै हातमा थाप्नु पऱ्यो ल म चाहिँ।
लिनुहोस् न, लिनुहोस्, भयो।
ल ल ल यो प्रसादको रूप।
तर आज यो प्रकृतिको प्रकोपले भनौँ या प्रकृतिले एक हिसाबले हामीलाई आज धोका दिएको छ र आज हामी कार्यक्रम गर्न असफल भएका छौँ। तर अझ व्यापक रूपमा सुम्निमा पारुहाङ साँझ 2 चाहिँ फेरि आयोजना हुनेछ केही समयको विश्रामपछि। र मेयर साहब यहाँ हुनुहुन्छ, उहाँलाई म थोरै सोध्न चाहन्छु आजको यो स्थगनको बारेमा र अब कार्यक्रम कसरी हुन्छ, कहिले सम्पन्न हुन्छ भन्ने बारेमा। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई। अब यो कार्यक्रमको बारेमा छोटोमा जानकारी गराइदिनुहोस्, अब कहिले कसरी गर्दै हुनुहुन्छ, के छ अबको योजना?
यो आज चाहिँ के अरे बडो ठुलो झरी आएको कारणले साउन्ड सिस्टमहरूमा पानी पसेर अब हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ सर्ट हुने, पड्किने होइन, आगलागी हुने, करेन्ट लागेर दुर्घटना हुन सक्ने सम्मको होइन त्यो जोखिम चाहिँ छ भनेर चाहिँ साउन्ड इन्जिनियरहरूले भनिसकेपछि अब हामीले जबरजस्ती गर्नै पर्छ भनेर होइन अनुरोध गर्न अथवा त्यो गर्न पनि सकिएन। त्यसो भएको कारणले गर्दाखेरि सर्वप्रथम त म सम्पूर्ण हामीलाई माया गरेर हाम्रो चाहिँ नि यो अभियानको सहयोगार्थ टिकट काटेर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दर्शकज्यूहरूलाई, सहयोगी महानुभावहरूलाई चाहिँ नि हामी सरी भन्न चाहन्छौँ। यो हामी हाम्रो कारणले भन्दा पनि प्राकृतिक तपाईँको चाहिँ नि त्यो एक खालको प्रकोप नै भनौँ न, विपदका कारणले गर्दाखेरि अब अहिले जताततै बाढी पहिरो पनि गइराखेको स्थिति छ र त्यही खालको कारणले गर्दाखेरि यो भयो। र अब हामी यो तिहार पछाडि अब दसैँ अगाडि गर्ने कुरो भएन, दसैँ र तिहारको बिचमा पनि अब कलाकारज्यूहरू पनि कता कता बिजी हुने भन्ने कुरा छ। र तिहार पछाडि चाहिँ अलिकति फुको फालो होइन, पानी नपर्ने मौसम आएपछि चाहिँ फेरि यो कार्यक्रमलाई अत्यन्तै धेरै भव्यताका साथ त्यो हो अहिले हाम्रो प्लान छ।
यहाँको बेलायत भ्रमण सम्पन्न भइसकेपछि मात्रै सायद यो कार्यक्रम अब सम्पन्न हुनेछ होइन?
हो, म के अरे यो 28 गतेतिर निस्कन्छु अनि म उतै हुन्छु। अनि त्यो बिचमा अब मेरो अनुपस्थितिमा गर्न त्यति उपयुक्त हुँदैन भन्ने खालको पनि यहाँनिर त्यो खालको निचोड पनि आएको छ।
तपाईँ त हुनै परेन।
सो भएको कारणले गर्दाखेरि म तिहारमा फर्कन्छु, त्यस पछाडि चाहिँ नि हामी गर्छौँ। र यसका लागि चाहिँ नि सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद। हाम्रो मिना सिंह दिदी उहाँ दिनरात खट्नु भएको छ है, उहाँ हाम्रो सौरभ श्रेष्ठ, उहाँहरू विशेष गरी होइन, र उहाँहरूको टिम र सम्पूर्ण हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनी चाहिँ नि स्वतन्त्र नागरिक समाज, सचेत तराने, याखा चुम्मा, यायोखा, हामी यो प्रतिष्ठानमा जति पनि छौँ होइन, के अरे याखा चुम्मा, यायोखा होइन, के भन्छ अरे यो सुनर सेवा समाज होइन, तपाईँको चुम्लुङ लगायतका त्यो चारवटा संस्थाहरूमा आबद्ध हजारौँको सङ्ख्यामा जो जति हामी छौँ सबैलाई धन्यवाद दिन चाहन्छु। इभन पत्रकार साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ, सबैजनाले सहयोग गर्नुभएको छ। यहाँ सबैको नाम लिन मैले अहिले यहाँ नभ्याउला जस्तो छ, सबैलाई म धन्यवाद दिन चाहन्छु।
दुखी त धेरै हुनुहुन्न तपाईँ?
दुखी त अब खल्लो त लाग्यो नि त, अब हेर्नु न यत्रो खल्लो लाग्यो।
खल्लो लाग्यो।
अब त्यहाँ टिकट काट्न आइसकेको मान्छे होइन, त्यहाँ गेटबाट फर्किनु पर्दा अथवा छिरिसकेकोलाई सरी है भन्नुपर्दा है।
हो
अब यो फेरि कस्तो भने त्यो मेरो श्रमदानमा सोली माइक चलाउँछौँ, त्यो सोली माइकमा गाउने कुरो भएन।
भएन।
सोली माइक त छ नि हाम्रो 5-6 वटा होइन, सोली माइकमा गाउने कुरो भएन। अब यो चाहिँ नि पुरा त्यो अब 3 फेजको लाइन हुँदो रहेछ होइन, अनि इनकेस केही भइहाल्यो भने भरे आर्टिस्टलाई पनि केही हुनसक्छ भन्नेसम्म आइसकेपछि चाहिँ हामी ब्याक सर्यौँ होइन, त्यत्रो रिस्क चाहिँ हामी मोल्न सक्दैनौँ भन्ने भयो।
यहाँको पनि प्रस्तुतिको राम्रै तयारी थियो होला पक्कै पनि है।
राम्रो त के हुन्थ्यो, म एउटा गीत चाहिँ गाउँथेँ।
हुन्छ, जे होस् अब अर्कोचोटि अझ व्यापक रूपमा यो कार्यक्रम सफल होस् र यहाँको यो अभियानले थप सफलता हासिल गरोस्।
हो हो,
हाम्रो संयोजक मिनादी अनि यहाँ लगायत सम्पूर्ण यहाँहरूको टिमलाई यो पटक असफल भएकोमा पनि केही छैन, अब अझै थप हामी चाहिँ मजबुत ढङ्गले झन् परिष्कृत ढङ्गले कार्यक्रम गर्नेछौँ।
अझै धेरै टिकट बेच्ने मौका मिलेको हो भन्छु म चाहिँ क्या, हरेक कुरालाई चाहिँ पोजिटिभली लिन्छु।
बेच्ने हो।
तर आजको भोलि हुन्छ, आजको कार्यक्रम भोलि हुने हो।
हुँदैन भोलि पनि यहाँ नहुने भयो। तिहार पछाडि हामी फेरि एउटा उ गरेर होइन व्यापक रूपमा हाम्रो सामाजिक सञ्जालतिर
यो टिकटवालाहरूलाई चाहिँ के गर्नुहुन्छ त? अहिले जति टिकट लियो नि उहाँहरूलाई चाहिँ
उहाँहरूलाई हामीले चाहिँ यही टिकटमा फेरि होइन पुनः चाहिँ त्यो कार्यक्रम त्यसलाई चाहिँ हामीले के अरे नयाँ टिकट दियो होला नि दिदी त्यहाँ, त्यो भित्र आइसकेकोलाई चाहिँ नयाँ टिकट दिएर पठाएको
त्यो च्यातेको भनेपछि च्यातेको चाहिँ राख्नु पर्यो सुरक्षा।
हुन्छ, धन्यवाद मेयर sir, thank you very much.
हुन्छ। हुन्छ तपाईँलाई।
Thank you.
लु हामी अब उता जान्छौँ। पूर्वी।
ल दर्शकवृन्द, अब भने चाहिँ हामी यो कार्यक्रम स्थलबाट चाहिँ बाहिरिँदैछौँ फाइनल्ली। राम दाजु, अब यति धेरै लगानी गरिसकेको स्टेज होइन, पछिल्लो समय अन्तिम घडीमा आएर चाहिँ हामीले कार्यक्रमलाई स्थगन गर्नुपर्ने स्थिति आयो होइन, के भन्न चाहनुहुन्छ?
होइन, अब यो प्राकृतिक कुरो हो कि हुन्छ यस्तो, अब नभइदिएको राम्रो हुन्थ्यो होइन, तर भयो। अब जे हुन्छ राम्रै हुन्छ भन्ने सोच्नु पर्यो है।
हजुर हजुर,
अब जबरजस्ती गरेको भए केही समयको लागि गर्नु पनि सकिन्थ्यो, तर साउन्ड सिस्टमको ठुलो क्षति हुन सक्थ्यो है।
हो हो।
ठुलो लगानी छ उहाँहरूमा, त्यो भएर जबरजस्ती गर्नु
के त सुम्निमा पारुहाङ प्रतिष्ठानले त्यसको जिम्मेवारी लिनु पर्यो होइन, त्यो पनि गर्न सक्दैन फेरि, आफैमा मागिराखेको छ।
सक्ने कुरा होइन, बरु पोस्टपोन गऱ्यो होइन, समय केही भएको छैन नि, केही बिग्रेको होइन। अब यसलाई फेरि अलि पछाडि सार्ने हो। अब केहीजनाको केही चाहिँ अब यो कन्सर्ट हेरेर फर्किन्छु भन्नेहरू हुनुहुन्थ्यो होला, उहाँहरूलाई चाहिँ अलिकति त्यो भयो, नत्र हामी यहीँ बस्ने मान्छेहरूलाई फेरि अब एक महिना पछाडि होइन, एक डेढ महिना पछाडि फेरि हामीले गर्न सकिहालिन्छ।
हजुर, अलिक टाढा टाढाका आजको यो कन्सर्टकै लागि अथवा यही साङ्गीतिक साँझको लागि आउने हो उहाँहरूको लागि चाहिँ एकदमै।
यही छ नि अहिले जुन ब्यान्डहरूलाई अब मिलाउन को लागि हामी कोसिसहरू गर्छौँ, उहाँलाई अहिलेदेखि नै भनेर होइन, जस्तो उहाँहरूको पनि अब वर्ल्ड टुरहरू हुन्छ होइन, त्यसलाई ठ्याक्क मिलाएर लगभग यो समयतिरै भनेर त्यो गरेपछि गर्न सकिन्छ, ठुलो कुरो छैन।
हजुर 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 हजुर, व्यस्तताका बावजुद। हजुर,
त अलिकति दुःख भयो होइन, त्यो सेटअप गर्नलाई फेरि खोलेर होइन, त्यो हिसाबले चाहिँ अलिकति क्षति जस्तो देखेको केही छैन, गर्न सकिहालिन्छ अब।
हजुर, खास चाहिँ आज भएको चाहिँ के रहेछ खास चाहिँ?
होइन, त्यही सबै पानीले गर्दाखेरि बर्सातले गर्दा मुनि सबै अब यो त सबै इलेक्ट्रोनिकहरू सबै, अनि त्यहाँ त पानी पसेपछि त हाम्रो मोबाइल पनि त पानी पस्यो भने तुरुन्तै चलायो भने सबै उड्छ नि, त्यस्तै त हो।
सर्ट हुन्छ।
अनि तुरुन्तै त यसलाई चलाउने कुरो नि भएन होइन, अनि त्यो प्राविधिक कुरोहरू छ, अनि अहिले गर के गर भन्ने कुरो नि भएन।
हजुर, भएन।
त्यो भएर प्राविधिक कुरोलाई मानेर ठिक छ पछि गरौँला भन्ने कुरो हो, केही बिग्रिहालेको छैन होइन।
हुन्छ,
अझ योभन्दा अब झन् व्यापक
व्यापक, अझ अर्को व्यापक हुने
हजुर अघि भन्नुभयो नि मैले, अझै टिकट बढी बित्ने समय भयो नि त अब।
डोनेसन अझ।
डेट फिक्स गर्ने अनि त्यसबाट ब्याङ्किङ त
हजुर, पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामी यहाँबाट बाहिरिँदैछौँ। विशेष गरेर हामी पक्कै पनि दुखी त छौँ नै, किनभने आजको कार्यक्रम हामीले आजको यही समयमा यही घडीमा हामीले काम गर्न सकेनौँ, किनभने टाढा टाढाबाट आउनुभएका पाहुना महानुभावहरू हुनुहुन्थ्यो। उहाँहरू आजको यो कार्यक्रमलाई हेर्नको लागि, यो कार्यक्रमलाई चाहिँ सघाउनको लागि, यो कार्यक्रमलाई चाहिँ भव्य र सभ्य बनाउनको निमित्त आउनुभएको उहाँहरूको लागि चाहिँ अलिकति समस्या नै भयो। मेयर साहब यहाँबाट अहिले भन्नै भने चाहिँ बाहिरिँदै हुनुहुन्छ दर्शक महानुभाव। अब पक्कै पनि आगामी अर्को चरणको कार्यक्रममा सभ्य र अनि भव्य हुने तपाईँहरूलाई पक्कै पनि त्यो सर्वविदितै हुनेछ, किनभने कार्यक्रम सभ्य अनि भव्य र सभ्य पक्कै पनि हुन्छ नै भन्ने ग्यारेन्टीका साथ भन्न सक्छौँ हामी दर्शक महानुभाव। भन्दै अहिले भने म दिपेश याम्पू यहाँबाट यो रङ्गशालाबाट चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा पुनः आउने नै छु। अहिलेको लागि भने म दिपेश याम्पू बिदा भएँ। दर्शकवृन्द, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ यहाँबाट बाहिरिँदै हुनुहुन्छ। यो प्रवेश गेट। दर्शकवृन्द, यति बेला हामी पूर्वी स्टार होटल पूर्वी स्टारमा आइपुगेका छौँ दर्शकवृन्द। र नगर प्रमुख मेयर हर्क साम्पाङ पनि पूर्वी स्टारमा उहाँकै गाडीमा आइसक्नु भएको छ दर्शकवृन्द। आज विशेष गरेर चाहिँ सुम्निमा पारुहाङ साँझको लागि चाहिँ सबिन राई एन्ड फारो, त्यसै गरी पूर्ण दाजुभाइ लगायतका कलाकारहरू आउनुभएको थियो। उहाँहरूको कार्यक्रम आज स्थगित भएको छ र उहाँहरूलाई भेट्नको लागि यति बेला मेयर साहब आउनुभएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
ल डेट चेन्ज भयो त्यो। यहाँ मन पराउने माछाहरू छ है, पहेँलो पहेँलो खालको माछाहरू। खोइ हाम्रो सरहरू हुनुहुन्छ कहाँ बस्ने? अब यतै बस्ने होला।
होटल पूर्वी स्टार बस्ने ठाउँ कहाँ? ल, हामी एकछिन यहाँ आराम गर्छौँ। आज सुनसरी अनलाइनका लीला पनि निकै राम्री भएर आउनु भएको छ। लीलाको फुल फिगर म देखाउँदैछु। ल, हाम्रा समीरजी, दिदीबहिनीहरू हुनुहुन्छ।
प्रतिष्ठानका उपाध्यक्ष राजेन्द्र राई अर्थात् सुनसरीका किराँत राई आयोगका अध्यक्ष राजेन्द्र राई, त्यसै गरी प्रसाद सर।
लाइब्रेरी के बनाइ।